रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपालजी।
अब डाक्टर साहब, सुरु कहाँबाट गरौँ कहाँबाट गरौँ, म आफै अलमलमा छु, जसरी देश अलमलमा परेको छ है। विषय धेरै भएर पनि म अलमलमा परेको, कहाँबाट गर्दा चाहिँ गजब होला भन्ने लागेको। अब यसो गरौँ, राष्ट्रपतिले चुनावमा सहभागी हुन र सफल बनाउन फेरि आज पनि आह्वान गर्नुभयो, त्यसको अन्तर्य के हो, त्यहाँबाट सुरु गर्छु।
सबभन्दा पहिला भूपालजी, तपाईँको प्रश्न केसँग सम्बन्धित छ भने फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने विषयलाई यहाँले उठान गर्न खोज्नु भएको बुझेँ मैले।
हजुर,
अब म यसलाई ठोकुवाको साथ भन्छु कि फागुन 21 गते चुनाव हुने अवस्था मैले देख्दिनँ र चुनाव हुन्छ भन्ने मलाई लाग्दैन।
कारणहरू?
यसका केही आधारहरू यहाँलाई म तक्राउन चाहन्छु। नम्बर 1 के छ भन्दाखेरि पुराना दलहरूको हैसियत खस्किएको छ र पुराना दलहरूभित्रको अन्तर्द्वन्द्व एकदम चर्किएको छ र यही परिस्थितिमा यदि पुराना दलहरू चुनावमा गयो भने उनीहरूको सर्वनाक हार हुने परिस्थिति जन्मिएको हुँदा मतलब चाहिँ पुराना दलहरू मानसिक रूपबाट, साङ्गठनिक रूपबाट र संस्कारको हिसाबले पनि तिनै एङ्गलबाट उनीहरू तयारी भएको म देख्दिनँ। त्यसैले गर्दा जुन चुनावमा आफूलाई फाइदा हुँदैन र जुन चुनाव आफ्नो पक्षमा छैन भन्ने पुराना दलहरूले बुझिसकिसकेका छन् र त्यस कारणले गर्दाखेरि उनीहरू चुनावमा जान चाहँदैन, नम्बर 1।
हजुर।
नम्बर 2, स्वयं सरकार पनि चुनाव गराउन चाहँदैन। किन चाहँदैन भन्दा यहाँ यस्तो भएको छ कि कुनै जीवनमा जिन्दगीमा कहिल्यै मतलब चाहिँ गृहमन्त्री हुन चाहिँ नसोचेको मान्छे र कहिल्यै प्रधानमन्त्री हुन्छु भनेर नसोचेको मान्छे अथवा कुनै पनि मन्त्रालयमा कहिले पुग्दै नपुग्ने कल्पना नगरेका मान्छेहरू अहिले सरकारमा पुग्न पाएको अवस्थामा उहाँहरूलाई पनि त्यो कुर्सीको मोह अलिकति टिकाएर अलिकति अगाडि 1-2 वर्ष खान पाए, यसलाई अगाडि बढाउन पाएर चुनाव गराउन नपाए हुन्थ्यो भन्ने खालको कतै न कतै कुनै अन्तस्करणमा उहाँहरूको बिचमा नेतृत्वमा सरकारलाई पनि त्यो खालको लागेको हुन्छ। र हामीले के बुझ्नुपर्छ भने त्यो कुर्सीमा एउटा मोहनी रहेछ, त्यो कुर्सीमा एउटा जादु रहेछ सत्ताको, त्यो अत्यन्तै प्यारो हुन्छ र सत्ता छोड्न धेरै गाह्रो हुन्छ भन्ने कुरो त अस्ति केपी ओलीको घटनाले पनि हामीले बुझ्न पर्छ।
हजुर।
त्यसैले गर्दाखेरि एउटा दोस्रो कारण चाहिँ यो भयो। र अब हामीले सरकारको दृष्टिकोणबाट हेर्नुहुन्छ भने पनि सरकार पनि लम्ब्याउन चाहन्छ आफ्नो आयु, होइन?
हजुर।
त्यो उसको कुर्सीप्रतिको मोह, सत्ताप्रतिको मोह, शक्तिप्रतिको मोह, त्यसलाई अगाडि लिएर जान चाहन्छ। कुनै एउटा व्यक्ति त्यो खालको सोच, त्यो खालको विचार नेपाली समाजमा अहिले पनि विद्यमान रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसको मतलब के हुन्छ भने प्रजातन्त्र अहिले पनि मौलाएको छैन, लोकतान्त्रिकरणलाई अहिले पनि यसले मतलब चाहिँ एउटा मेच्योरिटीमा ग्रोथ गरेको छैन भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ। र अर्को चाहिँ के देखिन्छ भन्दाखेरि फेरि सरकारकै पक्षबाट भन्नुहोस् या यो मैले मतलब कुनै उसबाट कुनै पार्टीप्रतिको उसबाट आग्रह र पूर्वाग्रहबाट बोलेको होइन, तर सरकारले चुनावमा जाँदाखेरि चुनावका स्टेक होल्डरहरू भनेका पुरानै मेजर पार्टीहरू नै हुन्। ती पुराना मेजर पार्टीहरूलाई इन्गेज गर्ने कुरा, तिनीहरूलाई मतलब चाहिँ डायलगमा ल्याएर, कन्फिडेन्समा ल्याएर अनि चुनावमा अगाडि बढाउने खालको वातावरण सरकारले बनाइरहेको पनि देखिँदैन।
हजुर।
त्यसमा राम्रो पहल कदमी भएको देखिँदैन।
हजुर।
उदाहरणको लागि एमाले भन्ने शक्ति अझ हिजोको दृष्टिकोणबाट हेर्नुहुन्छ भने अहिले पनि सेकेन्ड लार्जेस्ट पार्टीको रूपमा देखिन्छ।
हजुर।
अब त्यस्तो सबभन्दा ठुलो शक्तिको पार्टीको मतलब चाहिँ प्रमुख मतलब चाहिँ अध्यक्षलाई कि त उसले कारवाही गर्नु पर्यो, कारण देखाउनु पर्यो, दोष देखाउन पुष्टि गर्न सक्नु पर्यो, होइन भनेदेखि घरमा थुनेर राखेको छ, सीमित गरेको छ।
हजुर। हजुर।
उसको मतलब मैले बुझेअनुसार पासपोर्ट पनि मतलब चाहिँ रोक्का हो क्यार उहाँको।
हजुर।
त्यस्तै गरेर भ्यालीभन्दा बाहिर जान नदिने खालको चाहिँ जुन खालको प्रक्रिया अगाडि बढाएर मानसिक रूपबाट मतलब चाहिँ तनाव दिएर आतताई पारेर एउटा नेतालाई थुन्ने काम जुन गरिएको छ, एक प्रकारको यो हामीले हाउस एरेस्ट जस्तै रूपमा केपी ओलीलाई जुन राखेको छ सरकारले,
भनेपछि त्यो प्रतिस्पर्धा गर्ने बाटो बन्द गरेर बरु प्रतिशोध साधियो भन्ने तपाईँको तर्क।
हो प्रतिस्पर्धामा बाटो बन्द गरेर प्रतिशोधको राजनीति अहिलेको सरकारले गरिरहेको देखिन्छ।
हजुर।
त्यसैले गर्दा कि त उसले मतलब कुनै पनि मान्छे दोषी छ भने उसलाई त कारवाही गर्नु पर्यो, उसलाई पक्रिनु पर्यो। रवि लामिछानेलाई पक्रिन 2 घन्टा नलाग्ने, महरालाई पक्रिन मिनट पनि नलाग्ने, होइन? हिजो मतलब चाहिँ के अरे अरू के अरे खानहरूलाई पक्रिनको लागि 2 दिन पनि नलाग्ने, त केपी ओली दोषी छन् भन्ने कुरा उहाँलाई लागेको छ, जनताको त्यो माग हो र त्यस्तो खालको कारक तत्त्वहरू छ भने यो सरकारले त एरेस्ट गरेर कारवाही अगाडि बढाउनु पर्थ्यो नि त।
अनि डाक्टर साहब, तपाईँ आफै एउटा द्वन्द्व व्यवस्थापन विज्ञ पनि हो, त्यस अर्थमा के केपी ओलीलाई पक्रेर थुन्नै पर्ने खालको पात्र देखिन्छ कि यी गतिविधि र यो घटनाक्रम 23 र 24लाई हेर्दा बेकारको कुरा हो भन्ने लाग्छ त तपाईँलाई? तपाईँको दृष्टिकोणबाट तपाईँ विज्ञ भएको हिसाबले के देख्नुहुन्छ?
होइन, मलाई के लाग्छ भन्दाखेरि जस्तो सरकारमा बसेको पार्टी र सरकारको प्रमुखको हैसियतले त्यो 23 र 24 गतेको घटनाको जिम्मेवारी कम्तीमा पनि नैतिक रूपमा केपी ओलीले लिनुपर्छ भन्ने लाग्छ मलाई, होइन?
हजुर।
त्यो उहाँले त्यसो गरेको भए फेरि त्यो खालको एउटा छुट्टै खालको माहौल पनि बन्न सक्थ्यो, तर उहाँमा पनि एउटा ठुलो दम्म, ठुलो अहङ्कार र ठुलो एउटा मतलब चाहिँ घमण्डको एउटा ठुलो पहाडले उहाँलाई पनि थिचेको देखिन्छ। त्यसैले गर्दा अभियसली नै के हुन्छ भने भूपालजी, कुनै पनि क्रान्ति हुँदा या कुनै पनि घटनाहरू घट्दाखेरि सरकार प्रमुख र त्यसको सम्बन्धित सरकार त जिम्मेवारी हुन्छ नै। तर म यो भन्न सक्दिनँ कि म के भन्न सक्दिनँ भन्दाखेरि खास गरी के हुँदो रहेछ भन्दाखेरि गोली हान्ने अधिकार र गोली मतलब चाहिँ के अरे ठोक्ने कुराहरूमा चाहिँ सरकार प्रमुखकै आदेशको जरुरी हुँदो रहेछ।
त्यो त कानुनले सिडिओ भन्छ, कानुनले सिडिओ भन्छ, पुलिसको एसपी डिआइजी पनि भन्दैन के।
धेरै प्रहरीका प्रमुखहरूको धेरै सिडिओ मात्रै पनि रहेनछ, तपाईँको एउटा ग्राउन्डमा खटेको प्रहरीको हल्दारकोसँग पनि त्यो अधिकार हुँदो रहेछ भन्ने कुरा चाहिँ धेरै प्रहरीहरूको प्रमुखहरूको अहिले मैले अन्तर्वार्ता हेर्दाखेरि त्यो मैले देखेँ। त्यसैले गर्दाखेरि कसको गल्ती हो, कसले मतलब उक्साएको भिड, एउटा अर्को पनि त षड्यन्त्र हुन सक्छ नि, खोइ त त्यसको छानबिन गरिदिनु पर्यो नि त। केपी ओलीमाथि पनि अन्याय भएको हुन सक्छ नि। जस्तै उदाहरणको लागि म के भन्न सक्छु भने नेपाल एउटा भौगोलिक रूपबाट तपाईँले हेर्नुभयो भने सेन्सिटिभ जोनमा भएको क्षेत्र हो। केपी ओलीलाई मन नपराउने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि धेरै थिए। ती शक्ति केन्द्रहरूले केपी ओलीको सत्ता ढाल्नको निमित्त प्रहरीभित्रै घुसपेट गरेर मतलब भिडलाई उक्सावट गरेर बाहिरको मतलब हात हतियार प्रयोग गरेर या प्रहरीभित्रैको मान्छेलाई किनेर पनि मतलब चाहिँ यो घटना घटाएको हो कि, यो एङ्गलबाट त मतलब चाहिँ हेरिएको छैन नि त। त्यसैले गर्दा त्यो दृष्टिकोणबाट पनि यो हेर्नुपर्छ। यदि त्यति गरिएन भने त्यो फेरि केपी ओलीमाथि पनि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। केपी ओलीकै सरकारले यो घटना आफै पूर्ण रूपले घटाइरहेको छ कि केपी ओलीको सरकारभित्र पनि मतलब चाहिँ घुसपेट भयो त भन्ने कुराको छानबिन गर्ने कुराको लागि उहाँले समिति बनाउनु भएको होला। तर त्यो एङ्गलबाट यो समितिले छानबिन गर्छ भन्ने मलाई लाग्दैन। खालि मतलब चाहिँ केपी ओलीलाई हाउस एरेस्ट जस्तो गरेर राखेको छ एमालेको एउटा नेतालाई, अनि ऊ चुनावको मतलब चाहिँ नारा लगाइरहेको छ भने चुनाव कसरी हुन्छ? जो प्रमुख घटकको मान्छे मतलब चाहिँ थुनिएको छ, एरेस्टमा छ, एक प्रकारले बन्देज गरिएको छ उसलाई भने चुनावको वातावरण कहाँबाट बन्यो त? यो बनेन नि। त्यसैले गर्दाखेरि केपी ओलीको दोष भएको भए, दोषी देखाउन सकेको, करार गर्न सकेको भए फेरि जनताले मतलब चाहिँ के थियो भन्दाखेरि एक प्रकारले चाहिँ सोच बदलेर चुनावमा होमिँदाखेरि चाहिँ एमाले चुनावमा नआउँदाखेरि पनि यो यसले चाहिँ मतलब आफू गल्ती गरेर आफ्नो गल्ती ढाकछोप गर्नको लागि चाहिँ चुनावमा आएन भन्ने खालको वातावरण बन्न सक्थ्यो होला, त्यो पनि देखिँदैन।
हजुर।
त्यसैले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि व्यक्तिको रिसको आवेगको भरमा इगो साध्ने हिसाबले, प्रतिशोधको हिसाबले मतलब चाहिँ अहिलेको सरकार पनि अघि बढिरहेको देख्छु।
ए अब त्यसो भए यी जो कङ्ग्रेस र एमालेको निवर्तमान सांसदहरूको संसद पुनर्स्थापनाका नाममा जो हस्ताक्षर अभियान सुरु भएको छ नि, यो चाहिँ बाध्यताको उपज हो? तपाईँको आशय त लगभग यी विश्लेषणहरूले त्यता पो लग्यो
होइन, यस्तो तपाईँलाई मैले अघि नै बताएँ, फागुन 21 मा चुनाव नहुने तिनवटा कारण बताइयो।
हो।
एउटा मतलब चाहिँ राजनीतिक दलहरू इभन माओवादीको अहिले नयाँ पार्टी जे बनायो उसले बनायो त्यो आफ्नो ठाउँमा छ, त्योसित पनि वार्ता सरकारले घनीभूत रूपमा गरिरहेको छैन, रासपासित पनि वार्ता घनीभूत रूपमा गरिरहेको छैन, राम्रो एक्सर्साइज गरिरहेको म देख्दिनँ, डायलगलाई अगाडि बढाइरहेको देख्दिनँ, दूरी नै बढाइरहेको देख्छु। त्यसैले गर्दा यो सरकार आफ्नो आयु लम्ब्याउन चाहन्छ भन्ने दोस्रो पनि महत्त्वपूर्ण कारण देखिन्छ होइन।
हजुर।
अब तपाईँले जुन कुरा गरिराख्नु भएको छ संसद पुनर्स्थापनाको लागि, अब पुराना पार्टीहरूको त खास गरी अस्तित्वको सङ्कट भयो नि त। उनीहरूको दृष्टिकोणबाट, उनीहरूको ठाउँबाट हेरौँ न हामीले, उनीहरूलाई त आफ्नो पार्टीको अस्तित्व बचाउनु पर्ने भयो होइन। मर्ता क्या नकर्ता भनेपछि अब त्यो उसको त मतलब चाहिँ लाइफ र डेथको कुरा आयो। त्यो भइसकेपछि उनीहरूले आफूलाई बचाउनको निमित्त उनीहरूको लागि सबैभन्दा उपयुक्त बाटो भनेको संसद पुनर्स्थापना गरेर यो सरकारलाई खारेज गर्ने नै हो उनीहरूको दृष्टिकोणबाट। त्यसको लागि त उनीहरूले त्यसमा भरमग्दुर प्रयास गर्नु त उनीहरूको पक्षबाट, उनीहरूको हिसाबमा त उनीहरूलाई न्याय
तर यो 76-78 जनाको जसरी कत्ल्याम भएको छ, त्यो हत्या त रगतमा होली खेलेर चुनावमा भोट माग्न गएको त्यो कलङ्कको टीका लगाएर तत्कालै जाँदा त त्यसले झन् ड्यामेज गर्छ उनीहरूलाई। त्यसकारण उनीहरू पनि यो लम्ब्याउन चाहन्छन् राजनीतिक दलहरू।
हो।
तर सानो शक्तिहरू छ नि, जस्तो सरकारमा नभएको र माओवादी लगायतको अहिलेको सबै वाम एक ठाउँ भनेर जो माओवादीले अभियान सुरु गरेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ, जो सानो शक्ति छन् र यति बेला जसरी उनीहरूलाई ठुला शक्तिलाई कलङ्कको दाग लागेको छ, यही हो मौका भनेर उनीहरू त चुनावमा जान आतुर देखिन्छ नि।
त्यसैले राजनीतिक दलको लागि पनि अहिले
त्यो सरकारले वार्ता गरे पनि नगरे पनि त्यो त वार्मअप सुरु भएको छ।
होइन भूपालजी, त्यो तपाईँले त्यो हेर्दाखेरि त्यस्तो नाटक मात्रै हो त्यो प्रचण्डजीहरूको। यो जुन घटना भयो, यो जेनजीको जुन घटना हो, एउटा कुरा के भनिन्छ भन्दाखेरि एकजना लेखकले यस्तो एउटा किताब लेख्नु भएको छ होइन, त्यो एटोमिक ह्याबिट भन्ने।
ए हजुर
त्यो बुकमा के लेखेको छ भन्दाखेरि कुनै पनि चिजको विस्फोट हुने भनेको या त्यसको कुनै पनि त्यसको चाहे सकारात्मक होस् या नकारात्मक, त्यसको प्रगति वा त्यसको अवगति हुने भनेको एकै दिन रातारात विदिन सेकेन्ड घन्टामा हुँदैन। त्यसको लागि लामो वातावरण बनेको। जस्तै हामी भूकम्पको कुरा गर्छौँ नि, हामी आज भूकम्प गयो भनेर 72 सालको भूकम्प जानलाई 50 वर्ष अगाडिदेखिको पृथ्वीको इनर्जी तल जम्मा हुँदै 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 विस्फोट हुन्छ। त्यस्तै गरेर तपाईँको हाम्रो अस्तिको जुन जेनजी मुभमेन्ट भएको त्यो पनि नेपाली जनतालाई नेपालका राजनीतिक दलहरूले 30-35 वर्षदेखि गरेको ब्रह्मलुटको जुन खालको नेगेटिभ इनर्जी थियो त्यो जम्मा हुँदै हुँदै गएर विस्फोट भएको हो होइन।
हजुर, त्यो चाहिँ स्पाइरल अफ साइलेन्स एक्सपोज।
त्यसैले गर्दाखेरि त्यसको भागीदार हो त्यो भएको हो। त्यसको तपाईँको भागीदार, त्यसको भागीदार माओवादी, तत्कालीन माओवादी पार्टी पनि हो, त्यसको भागीदार ठुलो सानो अंशमा तिनवटै मेजर पार्टीहरू हुन् होइन।
ए
त्यसैले गर्दाखेरि त्यसमा मतलब जनताले अहिले मतलब चाहिँ माओवादीलाई छुट दिने या माओवादी एक्साइटेड भएर चुनावमा जानुपर्ने कुनै खालको वातावरण देखिँदैन। त्यस कारण तिनटै पार्टीहरू यसमा मतलब थोरै सानो अंशमा भागीदार छन्। त्यसैले गर्दा आउने चुनाव तिनटै पार्टीको लागि घातक छ, प्रतिकूल छ, अनुकूल छैन भन्ने कुरा सबै पार्टीहरूले बुझिरहेका छन्। अब चलाकीपूर्ण ढङ्गले प्रचण्डले एउटा नाटक मञ्चन मात्रै गर्नुभएको छ, तर उहाँलाई पनि बोध छ कि आउने चुनाव उहाँको लागि पनि प्रतिकूल छ भन्ने बुझ्नु भएको छ र उहाँ पनि भित्री रूपमा चुनावमा नजाने गरी नै गेम प्लान गरिरहेको भन्ने मलाई लाग्छ।
ए, अनि कसका लागि चाहिँ यो अनुकूल त चुनाव फेरि
हेर्नुहोस्, पहिलो कुरा यो नेपाली जनताको लागि पनि प्रतिकूल छ यो चुनाव। म तपाईँलाई पहिला पनि भनेको थिएँ तपाईँकै रेडियो मार्फत, किन प्रतिकूल छ भन्दाखेरि यो 84मा हुने चुनाव यो हामीले 82मा सार्दैछौँ।
किन? हजुर हजुर
यो चुनावले तात्विक रूपमा कुनै पनि राजनीतिक संरचनाको परिवर्तन गर्दैन, तात्विक रूपमा कुनै पनि नेपाली जनताको खुसियाली ल्याउने गरी यसले संरचना संविधानमा संरचनागत परिवर्तन केही पनि गर्दैन।
हजुर।
खास गरी नेपालमा के भएको छ त भन्दाखेरि मतलब चाहिँ यो पार्लियामेन्ट्री मोडल जुन संसदीय मोडल छ, यो एउटा तपाईँको भ्रष्टाचारको अखडा बनेको छ र यहाँ राजनीतिक नियुक्ति हरेक गल्ली गल्लीमा घर घरमा राजनीतिक नेताहरूले पकेट पकेटमा हरेक क्षेत्रमा राजनीतिक नियुक्ति गरेर राज्यका सम्पूर्ण संयन्त्रलाई तहस नहस पारेको छ। तपाईँ अदालतको कुरा गर्नुहोस्, तपाईँ प्रहरी प्रशासनको कुरा गर्नुहोस्, तपाईँ युनिभर्सिटीको कुरा गर्नुहोस्, संवैधानिक निकायका अङ्गहरूको कुरा गर्नुहोस्, कहीँ पनि खुल्ला प्रतिस्पर्धाबाट लिखित परीक्षाबाट कहीँ पनि मतलब चाहिँ के छ भने व्यक्तिहरूको छनौट गर्ने या परीक्षाबाट लिएर चाहिँ गर्ने कहीँ पनि व्यवस्था छैन। त्यसको अर्थ के हुन्छ भन्दाखेरि त्यो कुशासनको एउटा कुहिरी मण्डल हो, त्यो एउटा कुशासनको उच्चतम नमुना हो। त्यस्तो कुशासनलाई फेरि बिउताउनको निमित्त, फेरि त्यही पुरानो व्यवस्थालाई फेरि बिउताउनको निमित्त हामी चुनावमा गइरहेका छौँ, जुन जेनजी मुभमेन्टको मागको विपरीत छ, जुन नेपाली जनताको मागको विपरीत छ, जुन नेपाललाई प्रगतिमा लाने मतलब चाहिँ कुराको विपरीत छ। त्यसैले गर्दाखेरि हामीले त के सोचेको थियौँ भन्दाखेरि जनताको माग त के हो भन्दाखेरि सुशासन हुने व्यवस्थाको लागि संविधानमा संशोधन गर्नु पर्यो। सुशासन ल्याउनको निमित्त संविधानमा संशोधन गर्दा जति पनि राजनीतिक नियुक्ति गर्ने, जति पनि मतलब चाहिँ हाम्रा चाहिँ संविधानमा लेखिएका मुद्दाहरू छन् तिनलाई खारेज गर्नु पर्यो र ती सबै जति पनि टिके प्रथाहरू छन् तिनको अन्त्य गरेर त्यसमा चाहिँ मतलब चाहिँ मेरिटोक्रेसीको आधारमा, क्षमताको आधारमा मान्छेहरू नियुक्ति गर्ने व्यवस्था निर्माण गर्नु पर्यो। त्यो कुरा संविधानमा छ र त्यो गलत छ, त्यसलाई हटाउनु पर्छ भन्ने एउटा माग थियो। दोस्रो कुरा के थियो भने 46 सालभन्दा अहिले बिचमा पछाडि जति पनि भ्रष्टाचारहरू भएको छन् ठुल्ठुला, त्यसलाई छान्नको लागि, त्यसलाई मतलब दण्डित गर्नको लागि नागरिक आयोग, सर्वशक्तिमान आयोग बनाउनु पर्छ र त्यो कुरा यो संविधानभित्र हाल्नुपर्छ र संवैधानिक रूपबाट अगाडि बढाउनु पर्छ। दोस्रो माग थियो। तेस्रो माग के थियो त भन्दाखेरि जेनजी मुभमेन्टको कि यो निर्वाचन प्रणाली मतलब देशको लागि फाप्ने छैन र यसमा चाहिँ कार्यकारी प्रधानमन्त्रीको मोडलमा देश जानुपर्छ र त्यसको चुनाव गराउनुपर्छ भन्ने खालको माग थियो र बहस अहिले अन्तै डाइभर्ट गरेर देशलाई अर्कै भुमरीमा लगेर चुनाव पनि नगराउने गोलमोटल बनाएर अनि फागुन 21मा गराएको चुनाव भए पनि पुरानै संसदीय निर्वाचनको लागि चुनाव गराउने जुन खालको फेरि गेम प्लान गरियो, त्यो गेम प्लान चाहिँ त्यसै पनि मतलब चाहिँ नेपाली जनताको एजेन्डाभन्दा बाहिरको भएकोले गर्दाखेरि पनि यो चुनाव गर्नु लागि उचित छैन र यो चुनाव गर्नु हुँदैन भन्छु।
तपाईँको अब भ्यू त त्यो आयो, तर खासमा मानौ फागुन 21मा चुनाव भयो, घटनाक्रम परिस्थितिले त्यो बेला नहुने सङ्केतहरू धेरै देखिए, आधारहरू तपाईँले बताउनु भएको छ, तर कथम भइहाल भने अनुकूल चाहिँ कसका लागि छ दलहरूमा?
होइन, अब चुनाव भयो भने चाहिँ तपाईँको फेरि अब मानौँ भयो अरे, त्यो चुनाव हुँदैन तर पनि भयो अरे, तपाईँको कुरालाई एकछिनको लागि माने भने अहिलेको माहौल हेर्दाखेरि धेरैवटा नयाँ दलहरू खुल्ने अवस्था देखिन्छ, च्याउ उम्रे जस्तो धेरैवटा पुराना दलहरू फुटेर फेरि अरू अरू नयाँ नयाँ दलहरू पनि बन्ने देखिन्छ र धेरैवटा दलहरू भइसकेपछि नेपालमा सानसाना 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 बक्साहरू थाप्ने र ढोक्साहरू थाप्ने र सबै दलहरूले 5-10 सिट 5-10 सिट 10-20 सिट 10-20 सिट लिएर आउने र एउटा मतलब चाहिँ हङ पार्लियामेन्ट झन् एकदम बेथितिको खालको हुने र त्यो संसद चाहिँ एकदम मतलब चाहिँ कुनै त्यसले चाहिँ निर्णायक मोड लिन नसक्ने खालको, झन् फेरि त्यो संसद झन् बिचैमा चाँडै तुहिने गरेको मतलब अवस्था बन्ने खाल गरी चाहिँ आउने नयाँ संसद बन्ने देखिन्छ। त्यसैले गर्दाखेरि अहिले किन भन्दा अब नयाँ युवाहरूको पनि एउटा सङ्गठित भएर एउटा छुट्टै पार्टी बन्ने जुन प्रयास सुरु भएको थियो त्यो पनि बिचैमा तुइएको जस्तो लाग्छ। जस्तै रवि लामिछाने, त्यस्तै गरेर बालेन शाह, त्यस्तै गरेर तपाईँको चाहिँ हर्क साम्पाङ, त्यस्तै गरेर हाम्रो चाहिँ के अरे कुलमान घिसिङहरूको जुन एउटा पार्टी नयाँ युवाहरूको एउटा नयाँ छुट्टै पार्टी बन्ने भन्ने खालको जुन खालको माहौल तयार भइरहेको थियो बिचमा, तर त्यो पनि अब नहुने सम्भावना क्षणभङ्गुर भइसकिसकेपछि अब फेरि रह्यो के भन्दाखेरि सबैले बाक्सा थाप्छन्, सबैले अलिअलि मतलब चाहिँ सदस्यहरू लिएर आउँछ चुनावमा र पार्टीहरू सबैको मतलब चाहिँ पार्लियामेन्टमा चाहिँ मतलब सेयर रहन्छ, तर त्यो चाहिँ मतलब कुनै मेजर ठुलो पार्टी या कुनै सरकार बनाउन सक्ने नभएर सबै मिलेर फेरि मिलिजुली सरकार बनाउनु, कोलिसन गभर्मेन्ट बनाउनु भने छताछुल्लो हुने अवस्थामा जान सक्छ देश।
भनेपछि झन् तितर बितर भइहाल्यो भने पनि झन् त्रिशङ्कु
झन् टुक्रा टुक्रा हुने अवस्था चुनाव भयो भने त्रिशङ्कुले पुग्दैन, त्यो 9 मतलब दशौँ शङ्कु, पाँचौँ छैटौँ सातौँ पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने वातावरण बन्न सक्छ।
संसद। ए, त्यसपछि त झन् ठुलो सरकारी अस्थिरता हुने भयो होइन, सरकार बनाउने र गिराउनेमा।
झन् राजनीतिक अस्थिरता आउँछ, त्यसले मतलब झन् अराजकता ल्याउँछ र देश झन् अशान्तिमा जान्छ र देश ठुलो एउटा द्वन्द्वको भुमरीमा फस्ने हुन्छ। त्यसैले गर्दा यो चुनाव यसरी गर्नु
ए डाक्टर साहब, अनि चुनाव भइहाल्यो भने पनि द्वन्द्वको भूमिमा छिरो, भएन भने पनि फेरि अनिश्चयता होला, के हुन्छ भएन भने चाहिँ?
होइन, यस्तो हुन्छ नि, अब कुनै पनि इनर्जीले त्यसले निकास खोज्छ र निकास पाउँछ नै, हेर्नु जहिले पनि हुन्छ त्यो, कि त त्यसले विस्फोट।
ल अब फागुन 21 मा नहुनेतर्फ जोड गयो, भइहाल्यो भने पनि खराब अवस्था आउँदैछ परिणाम होइन?
अब यस्तो हुनसक्छ,
नहुनेतर्फ गयो भने त फेरि सेना एक्टिभ भइदिन्छ कि के हुन्छ?
तपाईँको यस्तो हुनसक्छ, एउटा संसद पुनर्स्थापना हुन सक्ने सम्भावना एउटा भयो होइन, संसद पुनर्स्थापना भयो भनेदेखि फेरि पुरानै पार्टीहरूको हातमा फेरि देश जाने भयो होइन, एउटा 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 कुरा त्यो भइसकेपछि फेरि अर्को खालको मुभमेन्ट जेनजीहरूले फेरि अर्को विद्रोह गर्नुपर्ने, सडकमा फेरि अर्को ठुलो खालको ऊहरू आउनुपर्ने सक्छ।
हजुर
यस अर्थमा कि संसद पुनर्स्थापना भएर त्यो संसदले हिजो अघि मैले भनेका तीनवटा मेजर एजेन्डाहरू एड्रेस गरेर चुनावमा गयो, कार्यकारीको चुनावमा गयो भने देश स्थिरतातर्फ अगाडि बढ्छ होइन। फेरि पुरानै ढङ्गबाट राजनीतिक दलहरूले अगाडि लान खोज्यो भने पनि फेरि पनि मतलब चाहिँ द्वन्द्वकै भुमरीमा जान्छ होइन। अर्को चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि संसद पुनर्स्थापनाको लागि वातावरण चाहिँ जस्तो अब अदालतमा त हामीलाई जम्मै थाहा छ राजनीति नियुक्ति हुन्छ, त्यसमा काङ्ग्रेस र एमालेको बहुमत छ, उनीहरूले चाहेको खण्डमा संसद पुनर्स्थापना हुने सिधै वातावरण देखिन्छ। अब तर नेपालको आन्तरिक पोलिटिक्समा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि खेल्ने गर्छन्। यदि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले खेलेर संसद पुनर्स्थापनातिर लगेनन् भने फेरि हाम्रो स्थिति के हुन्छ त भन्दाखेरि हामी चुनाव पनि हुँदैन, यो चुनावको आयु लम्बिन्छ या यो सरकार चाहिँ मतलब बिचमै ढलेर फेरि अर्को नयाँ सरकार होइन, कुनै एउटा नागरिक सरकार फेरि मतलब चाहिँ अर्को नेतृत्वमा अर्को जुन अन्तर्राष्ट्रिय शक्तिलाई फेरि सहज हुने खालको नागरिक सरकार मतलब चाहिँ बन्न सक्छ र त्यो नागरिक सरकारले फेरि अर्को चुनावको घोषणा गरेर हामी बङ्गलादेशमा जुन मोडलमा अहिले गइरहेको छ, तपाईँको पहिले चुनाव गर्ने भनेको फेरि फेब्रुअरीमा भनेको छ, फेरि फेब्रुअरीमा चुनाव नहुने हो भनेर अहिले भनिरहेको छ।
हजुर
भनेपछि हामी त्यो साइकलमा, हामी अस्थिरताको साइकलमा हामी पस्न सक्छौँ, नम्बर एक।
हजुर।
अब त्यो लम्बिँदै गयो भने चाहिँ हामीले के बुझ्नुपर्छ भने ती चिजहरू लम्बिँदै गयो भने चाहिँ तपाईँले भने जस्तो भोलि गएर मतलब सेनाले यसलाई मतलब लिड गर्नुपर्ने पनि हुनसक्छ होइन, त्यो हो सिनारीमा त्यहाँ पनि पुग्न सक्छ। हामीले त्यतालाई त्यो कुरा पनि हामीले सोच्नुपर्ने हुनसक्छ।
तर अब फेरि यस्तो देखिन्छ नि, जसरी सेनाको ब्याकिङमा प्रधानमन्त्री बनाएको छ नि विगतदेखि नेपालमा नि दुईवटा त यो घटना भयो मैले थाहा पाएसम्म। तत्कालीन बेला खिलराज रेग्मी जति बेला गौरव शमशेर प्रधान सेनापति हुनुहुन्थ्यो, सेनाकै ब्याकिङमा हुनुभएको छ, देखिँदा जे देखिए पनि सूचनाहरू लिनुहुन्छ भने अहिले पनि सेनाको ब्याकिङमै यो ब्याकअपमै भएको देखिन्छ। अहिलेको प्रधानमन्त्री पनि भले बाहिर जे जे भनिए पनि ब्याकअप त छ नि, अझ अहिले त सक्रिय भएको पनि देखियो, वार्ता आदि इत्यादि
होइन, यसलाई स्वीकार्नुपर्छ भूपालजी, तपाईँले बहुत राम्रो कुरा गर्नुभयो, तपाईँले राम्रो कुरा गर्नुभयो। म यसलाई यो अझै स्पष्ट भन्न चाहन्छु, यो सेनाले नै बनाएको सरकार हो।
हो। अनि अब त्यति बेलाको सेनाले बनाएको सरकारले त चुनाव गरायो फेरि खिलराज रेग्मीको पालामा, अहिले किन गराउन सक्दैन?
त्यतिखेर चाहिँ के थियो भन्दाखेरि सबै राजनीतिक सहमति थियो, सबै पार्टीहरू त्यसमा बोर्डमा थिए र चुनावमा जाने तयारीमा मानसिकतामा बनेको राष्ट्रिय राजनीति त्यो परिस्थिति थियो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने खिलराज रेग्मीलाई पनि अन्तर्राष्ट्रिय शक्तिले पनि खिलराज रेग्मीकोलाई नै सपोर्ट गरेर अनि चुनावमा लाने खालको भित्र र बाहिर दुइटै शक्तिको एउटै खालको त्यतिखेर चाहिँ अब्जेक्टिभ थियो, गोल थियो, त्यो दुइटैको कन्ट्राडिक्सन नभएकोले गर्दाखेरि मिलेर चुनावमा गयो। अहिले हेर्दाखेरि भित्र शक्ति र बाहिरी शक्तिको फेरि यहाँ द्वन्द्व छ होइन। त्यसैले गर्दा बाहिर शक्तिहरू भित्रका पुराना पार्टीहरूलाई अगाडि बढाउन चाहँदैनन्, बाह्य शक्तिहरू नयाँ फोर्सहरूलाई अगाडि लिएर जान खोजिरहेको देखिन्छ, या अलिक बार यसलाई अस्थिरतामै राखेर अलिकति अनुकूल बनाएर नयाँ शक्तिहरूको अनुकूल बनाएर भोलि पुराना पार्टीहरूलाई पुरै मतलब चाहिँ कमजोर हुने अवस्थामा या पुराना पार्टीभित्रका पुराना अनुहारहरूलाई खसालेर सिद्ध्याएर नयाँ अनुहारहरू सेकेन्ड या थर्ड जेनेरेसनको नेतृत्व पार्टीमा ल्याएर अनि त्यसपछि मात्रै चुनावमा लान खोजेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि जस्तो देखिन्छ। त्यसैले गर्दा तुरुन्तै चुनाव नहुने यो अर्को आधार पनि हो।
ए पोसिबिलिटी बढ्ता चाहिँ के छ त तपाईँले देखेको?
चुनाव हुँदैन, यो सरकार, यो अहिलेको वर्तमान सरकार पनि विघटन हुन्छ, अर्को फेरि नयाँ सरकार बन्छ।
त्यस बढ्ता पोसिबिलिटी यही छ।
र अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यदि र भित्रको शक्तिको बिचमा सहकार्य भयो भने संसद पुनर्स्थापना पनि हुन्छ। तर त्यसको शर्त के हुनसक्छ भने शेरबहादुर देउपा, केपी ओली, त्यस्तै गरेर प्रचण्डहरू चाहिँ ब्याक बस्नुपर्ने, त्यसभित्रको तलको सेकेन्ड या थर्ड जेनेरेसनले त्यो पार्टी लिड गर्नुपर्ने शर्तमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि राष्ट्रिय शक्तिहरूसँग सहमति गरेर त्यसरी पनि गरेर संसद पुनर्स्थापना गरेर जान सक्ने सम्भावना पनि देखिन्छ।
ए यो सम्भावना कुरा भयो डाक्टर साहब।
तर ओलीको हुङ्कार, ओलीको प्रस्तुति हेर्दाखेरि चाहिँ त्यो वातावरण अहिले बनेको जस्तो लाग्दैन मलाई।
अब तपाईँले देखेको चाहिँ, अनि डाक्टर साहब तपाईँले देखेको चाहिँ यी सबै सम्भावनाहरूका बीचमा सबभन्दा बेस्ट समाधान सहितको सम्भावना चाहिँ कुन हो? कुन ठिक हुन पर्छ, कुनै ठिक हुन्छ?
हेर्नुहोस्, मैले देखेको सबभन्दा राम्रो, अब मैले धेरैचोटि बोलिसकेँ, अब सबभन्दा राम्रो त तपाईँको संसद पुनर्स्थापना गरेर यही संसद, त्यही संसद मार्फत तपाईँको कार्यकारीको डिसिजन गर्ने, त्यही संसद मार्फत सर्वशक्तिमान आयोग बनाउने, त्यही संसद मार्फत राजनीतिक नियुक्तिका कुराहरू खारेज गरिदिने, त्यही संसद मार्फत यो भातृ सङ्गठनहरूको व्यवस्थालाई खारेज गरिदिने र त्यो संसद भङ्ग गरेर कार्यकारी प्रधानमन्त्रीको इलेक्सनमा नेपाललाई लग्यो भने त्योभन्दा सुन्दर, त्योभन्दा राम्रो डिसिजन केही हुँदैन जस्तो लाग्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।